भेटेँ, कल रेकर्ड जुन दिनदेखि भेटेँ नि त्यहाँदेखि यो कार्य हुन थालेको
पहिलेदेखि कसो पनि होइन, पहिलेदेखि उहाँले पहिलेदेखि नै उहाँले गर्नुहुन्थ्यो। यहाँ पर म यहाँनिर भागेर गएँ, पल्लो घरमा गएँ होइन।
कल रेकर्ड अरूसँग बोलेर श्रीमानको यो छ, यो मेरो श्रीमान यो खालको त्यो गरेको त्यो गर्छ भन्ने कुरा सबैले सुनाउनु पर्छ जरुरत छ र?
पल्लो त्यो होइन कुरा, त्योभन्दा अगाडि पनि होइन केटी म यस्तो भएको थियो हाम्रो होइन।
छैन नि, घरभित्रको कुरा बाहिर निकाल्नुपर्छ भन्ने छ त जरुरत छैन नि।
त्यो केटीसँग जब मैले भेटाएँ, केटीसँग त्यस्तो हाम्रो ठुलो झगडा भयो होइन, मैले स्वीकारेँ होइन, उहाँलाई स्वीकारेँ होइन। अब स्वीकारिसकेपछि उयो अब श्रीमतीको नि
स्वीकारेर त फोन कलमा फोन अरू केटाहरूसँग फोनमा बोलेको।
अब नि अब यसो गरौँ न त, अब तपाईँ आउनुभयो होइन, कुटाकुट त भइहाल्यो, कुटाकुट भएरै तपाईँ पनि जिती भएर उहाँले नै कुट्यो, त्यही भएर नै यो
कुरा बुझिदिनु पर्यो। हजुर हजुर, मलाई के त्यो दिन केही नभने, एक शब्द मैले एक शब्द भने भने त्यसले मार्छ, तँलाई मार्छु, आज मार्छु तँलाई कसम पनि उसले भन्यो।
मैले मार्छु चाहिँ कहिले भने, कहिले कुरा नबना न, कुरा नबना, कुरा बनाएर नबोल, नबोल त्यसरी कुरा बनाएर कुरा
झुट नबनाउनु, म झुट बोल्दिनँ। नभए छोरी छ, छोरी छ, छोरीले
यता सुन्नु न,
बना बोल।
पल्लो दाइले मलाई जोगाउनु भएको मलाई
पक्नु ल, म एउटा कुरा भन्छु ल, पक्नु है। तपाईँले पनि एउटा, म एउटा चाहिँ जिम्मेवारी व्यक्ति हो होइन, अनि म ड्युटी हुन्छ मेरो, निकै लामो समय ड्युटी हुन्छ होइन, होइन।
हजुर, ड्युटी कस्तो छ भने उसलाई पनि थाहा छ,
अनि मैले डिस्को त्यो बचेको समय डिस्कोदेखि नगइदिए त कतै बुढी पनि ठाउँमा आउँथ्यो कि होइन।
थाहा छ नि।
त्यो आउने नै होइन। मैले सबै कुरा बुझिसकेर नै त्यस्तो गर्न थालेको हो क्या।
आउने होइन, मैले कति सम्झाएको उहाँले होइन, मैले सम्झाउँदाखेरि मेरो मायाको आश नगर, यहाँ खा बस होइन भनेर मलाई उहाँले भन्नुभयो होइन। अनि त्यहाँदेखि मैले कति होइन उहाँलाई पर्खेँ होइन, सुध्रिन्छ कि बा भनेर कति मैले उहाँलाई भने उहाँको हजुर म 30 31 कति वर्ष भयो
अब यसो त कति वर्ष पुग्नुभयो तपाईँ?
30 वर्षको, 29 वर्ष हो।
31 वर्ष। तपाईँ 29 वर्ष, लगभग लगभग तपाईँहरूको उमेर रहेछ भनौँ न, उमेर रहेछ।
मभन्दा भाइ हो।
अब तपाईँले पनि यस्तो सोध्नुभयो पर्ने भयो, अब मेरो श्रीमान भनेको एउटा जागिरे, नेपाल सरकारको जागिरे हो होइन, उहाँको समय लामो समय ड्युटी हुन्छ, थाकेको हुन्छ, कहिले प्रेसरमा हुन्छ, पर अब ड्युटीमा नै कुन आन्दोलनमा कुटाकुट ढुङ्गा
कहिले कुन आन्दोलनमा होला, कहाँ कहीँ ढुङ्गा खाइरहेको।
म बुझ्छु होइन, बुझ्छु, तर यस्तो हजुर
हान हान भएको हुन्छ होइन। त्यसो गर्दाखेरि यता सुन्नु न, पक्नु, त्यसो गर्दाखेरि बुढा म चाहिँ यो ठाउँमा जाँदैछु है, म घुम्न जाँदैछु, के छ
एउटा कुरा के छ हजुर हजुर उहाँले भन्नुहुन्न नि त, उहाँ त दिनदिनै उहाँको ड्युटी सकेर उहाँ गइहाल्ने हो, यहाँ घरमा नआउने।
घोसे घोसे हुनुहुन्छ क्या तपाईँको श्रीमान?
हजुर एकदम हेर्दाखेरि हल्लै खालको
घोसे हुनुहुन्छ क्या? हो, नबोल्ने खालको घोसे घोसे हुन्छ है फेरि।
होइन, कस्तो खालको के काम गरेको छु र मैले गल्ती नै गरेको छैन त कसरी गर्नु त?
मैले भनेको होइन, त्यो त के आखिरी म लप्सप परेको होइन, म लप्सप परेको होइन, त्यो यस्तो यस्तो है मेरो भनेर भनेको।
के चाहिँ गरेको छु त मैले? मेरो श्रीमान यो खालको त्यो खालको दुनियाँलाई सुनाइराख्नु पर्छ जरुरत छ त?
त्यो खालको मैले के उहाँले दुनियाँलाई किन सुनाउनु?
किन सुनाउनु त? त्यो पनि 1 बजी राति मैले जुन होइन त्यो रात मेरो ड्युटी थियो।
अब उहाँले राम्रै काम, उहाँले राम्रै गर्दै आउनुभएको हो भने मैले
होइन, त्यो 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 चाहिँ
मेरो ड्युटी हुँदाखेरि
उहाँ अरूलाई
होइन, त्यो चाहिँ गल्ती हो तपाईँको।
ट्याक्क वेटिङमा भेटेँ क्या। वेटिङमा भेटिसकेपछि के रहेछ भनेर मोबाइल चेक
त्यो त
ए आफू चाहिँ
गर्दाखेरि मैले उस गरेको,
होइन, त्यो चाहिँ
त्यो मैले
मैले उस गरेको
तपाईँको गल्ती हो।
स्वीकार्नुभन्दा पछि पनि उहाँ केटीहरूसँग ए सुन्नु न,
त्यो चाहिँ पक्नु पक्नु, त्यो चाहिँ नि त्यो चाहिँ तपाईँको गल्ती हो, ओके हो होइन। त्यो मोबाइल फुटाउनु, त्यो
नभए मेरो कुरा बाहिर भन्नुपर्छ त।
मोबाइल फुटाउनु होइन, मैले त्यो यस्तो भएको क्या, उहाँले मोबाइल लग्दै हुन्थ्यो होइन, मैले उयो खोसाएर चाहिँ मैले उयो गरेको, अनि यस्तो भयो,
बोल्नु चाहिँ अब नि
त्यतिखेर मैले केही पनि गरिनँ, तर अनि फेरि त्यहाँ लगेर फकाएर लगेर अर्को मोबाइल किनिदिएको हो।
यस्तो भयो, त्यो मैले
यो मोबाइल
तपाईँले नि त यसरी श्रीमती कुट्नु त गल्ती हो नि त तपाईँको।
यस्तो क्या
मेरो मैले कुटेँ, आवेगमा आएर कुटेँ भनिसकेँ मैले अर्को अस्ति नै पनि
आवेगमा आयो।
आवेगमा आउँदै
होइन
त्योभन्दा अगाडि मात्रै उहाँले
मान्छे कुट्नु त
होइन
पिल्किसक्नु भएको छ, कति
भरे मऱ्यो भने
त्यसरी मेरो अब मलाई नभनिकन गइसकेपछि राति 10-11 बजी आइसकेपछि कसले सहन्छ त त्यो?
पिल्किनु छ यहाँ मेरो निधार पनि फुटाउनु भएको उहाँले नि। 11 बजी होइन
कसले सहन्छ त?
नाना, नाना म 11 बजी यहाँ छिमेकीहरूले थाहा छ है कि
त्यो पनि मैले दुनियाँ सबैतिर मैले खोजेँ, मैले सबैतिर खोज
के हो त्यस्तो ढोकामा ड्याङ ड्याङ हान्ने
आमा आमा
ढोकामा ड्याङड्याङ गर्नु।
के हो? अनि यता सुन्नु न, तपाईँले आवेगमा हुँदाखेरि मान्छे कुट्नु पर्छ
होइन।
मैले उहाँलाई झुट बोल्ने
मैले 46 चोटि मैले कल गर्दाखेरि रिसिभ गरेन, रिसिभ गरिदिनुपर्छ नि त। कि त रिसिभ गरिदिनुपर्छ, कि त मलाई भनेर जानुपर्छ, कि त छोरी लिएर जानुपर्छ।
उहाँ ऋषि
छोरी
होइन?
मलाई थाहा भएन, त्यो मेरो साथीले नि उहाँले
10 वर्षको छोरी छ होइन, 10 वर्षको छोरी छ, छोरीलाई हेर्नु पऱ्यो नि त, के खायो के लाउँदैछ भनेर त हेर्नु परेन।
जे भए त्यसरी त कुट्न पाइएन नि त।
घरमा म बाहिर भइसकेपछि छोरीलाई हेर्नु पऱ्यो नि त।
यस्तो त्यो के त्यो दिनमा के भयो भने नि पानी पर्यो
अनि गल्ती एकछिन गल्ती गऱ्यो
छोरी
होइन,
भने मान्छे कुटिहाल्नु त
हेर्नु पऱ्यो नि त।
पानी परेर चाहिँ
भएन नि त।
छोरी होइन,
अबेलो भएको हाम्रो, पानी परेर चाहिँ अबेलो भयो होइन, अबेलो भयो।
भरे
अनि
कुन कहाँनिर पानी परेको थियो त्यतिखेर? पानी परेर यहाँ त परेको थिएन।
अचानकले तपाईँको श्रीमती कहीँ यस्तोमा हेर्नु त, यहाँ यस्तोमा लाग्दा यसरी मरेको भए यो त अप्ठ्यारो अप्ठ्यारो ठाउँमा ठोकेको छ त। यस्तो यस्तो ठाउँमा यहाँनिर यस्तो यस्तो ठाउँमा यो ठाउँमा त मान्छे मर्छ, यहाँनिर लाग्दा मर्छ, यहाँ लाग्दा नि मर्छ होइन।
मैले गाला मात्रै हानेको, यो हानेको होइन, ठोकियो।
गालामा होइन, उहाँले यसरी मैले यसरी खेल्दाखेरि यहाँ पनि लागेको, अनि मेरो यहाँ यहाँ दाँत पनि यहाँनिर हल्लिरहेछ, अनि यसमा पऱ्यो।
अब लो हेर्नु है, यो यता सुन्नु, यो यहाँ हेर्नु, यत्रो काटेको छ, यो दाँतमा यो दाँत फुसेको भए त दाँत त महँगो पर्थ्यो होला नि त फेरि।
होइन, उसले हान्दाखेरि चाहिँ, उसले हान्दाखेरि छेल्दाखेरि चाहिँ उसको
मैले होइन
ए जे भए पनि त,
ठोकिएको कि ठोकिएको हो।
छेलेको होइन, यसरी छेल्दाखेरि मैले
जे भए पनि त
अब मेरो पनि त ज्यानको सुरक्षा गरेर उसले हान्दाखेरि चाहिँ थामिराख्नु त कुरा आउँदैन।
यहाँ लाग्यो अनि यहाँनिर अनि यहाँ मैले हानेको छुइनँ, मैले हानेको छुइनँ, मैले हानेको छुइनँ।
मैले यस्तो गर्दाखेरि यहाँ यसले यहाँ कुइनाले ठोकेको
होइन
मैले हाने भने त उसले टाउको ठाउँ मार्छ, टाउको ठाउँ मार्छ।
होइन, यहाँ चाहिँ तपाईँले यही यहाँ यो चाहिँ कहाँ, यो चाहिँ कहाँ ठोकिन्छ? यहाँ ठोकिन्छ
मैले त्यहाँदेखि चेयरमा बस्दाखेरि चाहिँ हानेको हो लात्ताले हान्दाखेरि चाहिँ यो चेयरहरूमा ठोक्यो होला क्या।
यहाँनिर बसिरहेको थिएँ, चेयरमा यहाँनिर बसिरहेको थिएँ, यहाँनिर
होइन, यो चाहिँ लागेको यहाँ हेर्नु
मैले हानेको, मैले यसरी हानेको त यसरी हुन्छ, हान्दाखेरि त यसरी हुँदैन त, यो ठोकिएको हो नि त।
अनि यहाँनिर
होइन, जे भए पनि तपाईँको गल्ती हो, त्यो स्वीकारौँ न, तपाईँको गल्ती हो के त्यसरी त
है त्यो त मैले स्वीकारिरहेको छु त, मैले हाने मेरो गल्ती हो भने स्वीकारिरहेको छु, त्यो त मैले हानेको हो, हानेको हो त।
हो, त्यसरी नै एकछिन पक्नु पक्नु
दुईचोटि मात्र हानेछु भनेर भन्नु छ नि,
मैले हानेको।
पक्नु एकछिन।
कतिचोटि हान्नुभएको छ मलाई। एक घन्टा मेरो कपालमा यहाँनिर होइन,
यो त अब यहाँ प्रमाणै छ, त्यो भएर मैले भने होइन, त्यो गल्ती उसको स्वीकारिसक्यो हो। मान्छे भएर एक आपसमा गल्ती नस्वीकार्ने भए त घरबारै हुँदैन। तपाईँले पनि त नि
उनीहरू दुईजना बुढाबुढीको सल्लाह हुँदैन।
अनि त्यहाँदेखि अब होइन, अब एक आपसमा तपाईँ मिल्नु हो होइन, मिले त तपाईँ दुईजना हो नि।
मैले सहनु नसकेर घरदेखि निस्किहाल।
म चाहिँ के भन्छु होइन, अहिले अब होइन,
त्यो दिन मलाई रातभरि त्यो दिन मलाई पिट्नुभयो होइन, अनि उहाँ निस्किनु भयो। अनि मार्छु भनेर चाहिँ उहाँले मार्नुहुन्छ होला भनेर चाहिँ म पल्लो घरमा दिदीले नसुनै म उतै सुतेँ छोरीसँग होइन।
अब यसो गरौँ के,
अनि त्यसको भोलिपल्ट आएर ए तँ गएको छैनस्, यहीँ पो छस् भनेर निस्किहाल भनेर चाहिँ उहाँले भनेर म निस्केको।
अब के छ तपाईँको श्रीमानसँग बस्ने अवस्था छ छैन?
म बस्दिनँ, म सहनु नसकेर म घरदेखि निस्केको, म आफै गरेर खान्छु भनेर।
के छ तपाईँको?
म त उसले जे बोल्छ त्यो म चाहिँ के भन्छु भने अब यो बस्छ भने घर छँदैछ होइन, म बस्छु भने नबस भन्दिनँ, जान्छु भने नरोक्दिनँ भने मैले।
उहाँले म बसेँ भने उहाँले त्यसै भन्नुहुन्छ।
उसको विचार।
तपाईँ किन कहाँ जानुहुन्छ?
हजुर, अब उहाँले पक्कै पनि होइन, पहिले त्यो केटीसँग जब लाग्यो नि त्यो त्यहाँदेखि प्रमाण त्यो फेसबुकमा केटीले पनि पोस्ट गरिरहेको थियो पहिले, लग्छ त्यो केटीको
नबसेर कहाँ जानुहुन्छ? त्यो केटीको प्रमाण देखाउँ त म त्यो केटीको घरमा जाउँ। त्यो केटी कहाँ रहेछ?
5 वर्ष अगाडि हो।
लग्छ 5 वर्ष नि 4 वर्ष अगाडि। त्यहाँदेखि हाम्रो सम्बन्ध नराम्रो।
त्यो केटी छ कि छैन तपाईँको अहिले?
छैन, मसँग त्यो बोल्दिनँ म त्यस्तो।
उसको
होइन, त्यतिखेर पनि यसरी नै समाज फेला
तपाईँ पनि त
यस्तो हो क्या, अब होइन
पारेर चाहिँ गरेको हो नि त हामीले। मेरो
केटीसँग लाग्नुहुन्छ तपाईँ?
गल्ती होइन, त्यतिखेरको मेरो गल्ती थियो, मैले स्वीकारिरहेको थिएँ, म स्वीकारेर ल अब चाहिँ मिलेर बसौँ है भनेर चाहिँ हामी आएको, यहाँसम्म आएको हो क्या
केटीसँग चाहिँ लाग्छ, किनभने नि उसको मोबाइल टोइलेट जाँदाखेरि पनि गोजीमै
त्यसो भने त तपाईँको पनि ठुलै गल्ती छ है।
हामी।
त्यसरी के अब श्रीमती घरमा हुँदा हुँदै केटीसँग लागेर के फाइदा भयो त नि?
होइन, यस्तो हो नि त, मैले त्यतिखेर गल्ती गरेको, मेरो गल्तीको रियलाइज गरेर पनि ल सब मैले भने होइन, अब यतिखेर अब गल्ती गरिहालेँ मैले, अनि गल्ती भयो, अब चाहिँ सहेर ए मिलेर बस्नुपर्छ, समाज भेला पारेर पनि नै बसेको हो नि त हामी त।
रियलाइज गर्नुभयो होइन, तर उहाँ बारम्बार त्यस्तो गल्ती गर्नुभयो क्या, केटीसँग फोटो खिचेर डिलिट गरेर होइन, डिलिटमा फोटोहरू थियो। अनि मैले सोद्धाखेरि मलाई यहाँनिर फोटो छ।
समाज नै भेला पारेर।
समाज बसेको अरे त त्यतिखेर हो।
समाज यहाँनिर गाउँको भाइहरू समाजहरूले हामीलाई मिलाउनु भयो।
त्यहाँदेखि यता केटीसँग लागेको छ छैन?
फोटोहरू थियो, फोटोहरू केटीहरूसँग फोटो, केटीसँग फोटो खिचेर डिलिट पारेर आउनु भएको थियो उहाँले।
होइन, त्यो त्यहाँदेखि यता त्यहाँ होइन, मतलब त्यहाँदेखि फेरि
मैले डिलिटमा चाहिँ भेटेँ, को छ को, भयो त्यही केटीसँग
त्यहाँदेखि यता चाहिँ भयो कि भएन?
त्यहाँदेखि यता नि भयो, फेरि त्यहाँदेखि यता नि फेरि छलफल बसेर फेरि पनि लाग्यो।
प्रमाण पनि छ होला त्यहाँनिर केटी। हजुर, के अब लाग्नुभयो, किनभने उसको मोबाइल हामीसँग उहाँले छुनु पनि दिनुहुन्न, उहाँ टोइलेट जाँदाखेरि पनि होइन मोबाइल उसको गोजीमै हुन्छ होइन।
कहाँ कहिले लागे, कहाँ लागे, के रूप प्रमाण छ लागेको? केटीसँग लागेको प्रमाण छ? प्रमाण छ केटीसँग लागे त्यहाँदेखि यता लागेको छु भने भन न।
ल
यसलाई सुन्नु न,
चाहिँ त्यतिखेर त मैले मेरो गल्ती हो, त्यतिखेरको मेरो गल्ती हो, मैले
लाग्नु भएको छैन भने मोबाइल चाहिँ किन मलाई छुनु नदिने? मेरो चाहिँ उहाँले
हो
मेरो गल्ती मेरो
छुनै दिनुहुन्न उहाँले मोबाइल। मेरो चाहिँ उहाँ आउनुहुन्छ होइन, अनि मेरो मोबाइल खोसेर लगिदिनुहुन्छ, 4-5 दिन राख्नुहुन्छ मेरो मोबाइल है।
यसरी नै दुईजनाको झगडा भयो भनेर मैले अब चाहिँ फर्स्ट बुझेँ। त्यही भएर त भेटेपछि मात्रै थाहा हुन्छ है भनेको यही हो। अब अस्ति एकल कुरा भयो होइन, अहिले दोहोरो कुरा भयो।
मोबाइल मेरो
अब उहाँको नै धेरै गल्ती रहेछ, गल्ती चाहिँ।
उहाँले 11 बजे भन्नुभएको थियो, म 11 बजे होइन 9 बजे कि कति बजे मेरो ऊ
9 बजीदेखि त दिनु आउनुभएको थिएन यहाँ।
उहाँले त श्रीमतीलाई मर्ने गरी कुटेको रहेछ क्या, त्यो फोटो हेर्दै थाहा हुनु।
यहाँ छिमेकी पनि हुनुहुन्छ।
अनि तपाईँले त कुट्नै भएको रहेछ। अनि श्रीमती को बस्छ?
मैले कुटेको नै भनेको छु नि त, मैले कुटेको नै भनेको नि त,
अरू श्रीमती ल्याए पनि बस्दैन नि बाहिर। अचानक मरेको भए त के गर्थ्यो भन्नु त?
मैले कुटेको नै भनेको छु नि त, मैले त्यो मेरो गल्ती छ भन्ने भनिरहेको छु।
मैले सहनु नसकेर मर्न पनि खोजेको,
हो, अब यसो गर्नु भएन। एक नम्बरमा अब कुट्नु भएन है।
तर त्यसरी हिँड्नु पनि भएन नि त,
ल अब होइन, उसले
हिँड्नु पनि भएन।
त्यसरी हिँड्नु पनि भएन नि त।
मार्छु भनेपछि नहिँड्नु,
अब त्यो उसले
मलाई नभनिकन नसोधिकन राति फोन कल रिसिभ नगरी नगरी हिँड्नु त पनि भएन
मार्छु भनेपछि नहिँड्नु
हो, त्यसैको
नगरी
नि त,
लागि त अहिले हामी भन्दैछौँ त हो।
यस्तो मैले कल रिसिभ गरिनँ, मैले थाहा पाइनँ होइन।
पऱ्यो नि त।
तर नि उहाँलाई नि
एकजना डिस्को जाने।
पक्नु
35 चोटि भन्नुभएको छ नि, तर नि उहाँलाई 4 घन्टा लगातार फोन गर्छु, तर उहाँले रिसिभ गर्नुहुन्न।
म तपाईँ नबोल्नु ल, अब तपाईँ नबोल्नु, म उसलाई भन्छु ल। ल एकछिन ल। अब तपाईँ डिस्को जानुहुन्छ कि हुँदैन?
होइन। अब त्यो त्यही कारणले यो कारण सुन्नु है, डिस्को होइन, कहिले कहिले काहीँ साथीभाइहरूसँग गइन्छ, त्यो त
अब डिस्को जाने अब यो समय भयो होइन, यहाँदेखि उता अब नजानु डिस्को, कि जाने
कहिले काहीँ होइन,
होइन, नजानु तपाईँको
स्वाभाविकै हो, स्वाभाविकै हो, तर भनेर गइन्छ होइन, मेरो यस्तो होइन, तर भनेर हिँड्नुहोस् न, मलाई पनि भनेर हिँड्नुहोस् न,
होइन, श्रीमती लिएर जानु न,
भनेर हिँड्नुहोस्, मलाई भनेर हिँड्नुहुन्छ उहाँ, हिँड्नु न कहिले कहिले पनि मैले भनेको कहिले पनि
म हिँड्नु हो सकियो नि त। होइन, म भनेर जाउँला, गइहालिन्छ होइन।
श्रीमती लिएर जानु, डिस्कोमा जाने श्रीमती लिएर जानु।
भन्नु भएको छैन। अहिले यति 11 वर्ष भयो होइन।
यिनीहरूलाई लगेर गएको होइन, सुरुमा यिनीहरूलाई लगेर गएको मैले लगेर गएको, अनि बानी भएर झन् ढाँट्नु पो थाल्यो, कता जाने के जाने, साथी साथी
मैले साथीकोबाट, साथीले उहाँ साथीकोबाट म उहाँले लग्नु भयो, म गएँ,
हो, म डिस्कोमा
भन्नु पऱ्यो नि त,
भनेर गएँ।
एकछिन
उहाँले त नभनी
भन्नु पऱ्यो नि त,
पक्नु
कति हिँड्नुभयो, 11 वर्ष भयो
भन्नु
पक्नु अरब सर,
उहाँ मलाई नभनी, नभए मेरो कुरा पनि सुनिदिनु पर्थ्यो नि त।
पक्नु अरब सर, फ्यामिली लिएर जानुभयो डिस्कोमा होइन, पछि आफै फ्यामिलीले बिगार्नुभयो हो कि भन्
मेरो उहाँको मेरो
त्यही हो
त? तपाईँ अनि जानुको के औचित्य भयो?
होइन।
त्यो बिग्रिन्छ भने तपाईँलाई थाहा छ।
मैले त उनीहरूको नि रहर होला भनेर लगेर गएको त,
उहाँ होइन, उहाँ त पहिलेदेखि जानु
अनि रहरले अहिले के भयो त भन्नु त, अहिले के भयो?
रहर होला भनेर लगेर गएको त, नलानु पर्ने रहेछ त्यो त, अब लगेर
यहाँ
अब
गइहालियो, के
नआउँदाखेरि पनि
तपाईँ पनि
गर्नु
उहाँ
नजानु, यो समय छ, नजानु तपाईँ नि। अनि एकमा डिस्को बन्द, दुईमा श्रीमती कुट्नु बन्द।
होइन। यस्तो हो क्या,
तपाईँले पनि के अरे श्रीमानलाई कहाँ जाने हो सोधेर आमाको नम्बर
म होइन, म त सहनु नसकेर म घरदेखि निस्केको।
सोधेर जान त भइहाल्यो नि।
राख्ने, आमालाई फोन गर्ने, कुट्यो भने हाम्रो नम्बरै राख्ने, अनि हामी प्रहरीलाई कल गरिदिइहाल्छौँ नि।
उहाँले त मेरो मम्मी बाबाले पट्याउनु,
उहाँभन्दा सिनियर प्रहरी छँदैछ होइन, हामीले इलाकामा सिधै कल गरिदिन्छौँ हामी होइन।
उहाँ बोल्नु आउँदैन, के बोल्नु आउँदैन भनेर उहाँले मलाई हेर्नु भएको।
त्यसो गर्दाखेरि चाहिँ तपाईँको समस्यामा हल हुन्छ। तपाईँ लुकिराख्नु भएको थियो होइन, अघि भाग्नुभएको थियो नि,
उहाँले कहिले बुझिदिनु भएन मैले कति माया गर्छु भनेर, कहिले नि बुझिदिनु भएन।
हो नि, माया गर्छ बिचरा, केटासँग लागेको कर्म त छैन नि त बिचराको होइन।
त्यही कल रेकर्डहरू चाहिँ भेटेको मैले,
त्यो कल रेकर्डमा त के चाहिँ हुन्छ हो त्यो त्यो पनि अस्ति कुरा फुटै पनि गर्छ मोबाइल पनि होइन।
त्यो के साथीले गर्नुभयो यस्तो यस्तो भेनाले मैले सुधार्नु सकिनँ, मैले भनेकै थिएँ।
उसले नै फुटाइदिएको। अब सबै सुन्न त पाइनँ, त्यहाँदेखि क्या त्यति मैले सुन्दाखेरि
उहाँले लग्दै हुनुहुन्थ्यो, उहाँ
अब यता सुन्नु है, त्यो ब्याक नजाउँ, अब ब्याक त्यसमा ब्याक नजाउँ,
होइन, अब त्यहाँदेखि के कति चाहिँ कति के के बोलेको थियो नि त
पनि धेरै होइन, खोइ एउटा कि दुईवटा मात्र मैले साथीहरूले पनि सुनाएको छु।
त्यो ब्याक नजाउँ। अब नि म भन्छु, अस्ति भनेको हिजो भनेको हिजो हो होइन, हिजोको दिन हिजो भयो होइन, भोलि दिन आउँदैछ हो कि होइन भन्नु त? आज भनेको आज गएर भोलि दिन आउँछ, बडो दिन जति आउँछ त्यो हाम्रो सुरुवात गर्दै जाने क्या, हाम्रो भविष्यको सुरुवात। त्यो पछाडि त्यो दिन त भोलि हिजो अस्तिको दिन हुँदै जान्छ क्या, त्यस्तो हुन्छ त्यो दिन अस्तिको कुरा होइन बिर्सिने। अनि तपाईँले एक नम्बरमा चाहिँ श्रीमानलाई डुल्नु जाँदा पनि म यो फलानासित डुल्नु जाँदैछ बुढा होइन भन्ने,
उहाँले चाहिँ भन्नुहुन्न, उहाँ त दिनदिनै जाने हो, त्यो छुटिसक्यो।
होइन तपाईँले त भन्नु पर्यो के बहिनी, तपाईँले घरको जिम्मेवारी बन्नु पर्यो नि त।
अब घरमा त आउनुहुन्न, उहाँ घरमा आउनुहुन्न।
अब चाहिँ भनेको
अबको दिनमा चाहिँ
अबको दिनमा म सहनु नसकेर म घरदेखि निस्केको।
अबदेखि भनेको के, अबदेखि भनेको के, अब छोड्दैन त्यो पछाडिको कुरा, त्यो झगडा गरेर के गर्नु त्यो पछाडिको कुरा।
हिजो अब हिजो जे भयो जे भयो
अब मेरो
अब म एउटा कुरा
आखिरी तपाईँहरू
मैले आफै निर्णय गरेको, उहाँलाई स्वीकारेर बसेको होइन। अब तिनीहरू टर्चर दिने होइन, डुल्ने घुम्ने मलाई नभने अब पिट्नुहुन्छ नि, यहाँनिर यहीँ छ दाग छ।
अघि नै त त्यही त मैले भनिसकेँ, उसले स्वीकारिसक्यो।
उहाँले
आइन्दादेखि कुट्ने भनेको त कुट्नु त
त्यो दिन पनि रगतमै पारेर मलाई छोड्नु भएको होइन। अनि फेरि आएर चाहिँ 1 घन्टासम्म यहाँनिर 1 घन्टा
आइन्दादेखि कुट्ने होइन भनेको मैले। जब अहिले अब कुट्यो त्यसरी कुट्यो भने नि तपाईँले महिला सेलमा तपाईँलाई आउँदैन भने म फोन गरिदिन्छु, मलाई फोन गर्नुहोस्। यहाँ धरामा नै महिला सेल छ होइन, महिला सेलमा गयो भने त उहाँको फेरि जागिर त यताउता
हामी कहाँ गरिदिन्छौँ, हामी गरिदिन्छौँ क्या।
मलाई केही थाहा छैन नियम सियम।
भयो। अनि म किन कुटे खानेछु भनेर आफू नै बुझ्नु पऱ्यो फेरि।
माफी दिएको है मैले त, कतिचोटि माफी दिएँ भनेर साध्यै छैन।
अनि तपाईँको श्रीमती अनि यस तरिका त बस्दिनँ भन्छ त,
म त्यही भन्छु, अब ऊ बस्छु भन्छ भने म जा भन्दिनँ, ऊ जान्छ भने म चाहिँ रोक्दिनँ।
उहाँले म बसेँ भने
उसको मनमा
भनेपछि अर्को तिहार पार्नुभएको छ क्या?
उहाँले फिक्स हो, किनभने
होइन, उसको खुसीको कुरा, उसको खुसीको कुरा हो नि त,
कसरी खुसीको कुरो हुन्छ? तपाईँको बच्चा छ त्यहाँ, बच्चा छ,
उहाँले फोन दिनुहुन्न। मैले आफ्नो
उसको खुसीको
तपाईँको
श्रीमती आफ्नो
कुरा हो नि त, उसको खुसीको कुरा हो।
बच्चाको माया लाग्दैन?
म त त्यही अब ऊ बस्दिनँ भन्छ भने जबरजस्ती मैले राख्ने कुरा नै आउँदैन, कसरी राख्नु?
बच्चामा लागेको छैन। उहाँले उहाँको छ फिक्स, किनभने उहाँले फोन पनि मलाई सुनिदिनु।
त्यो उसले अब ऊ जान्छु भन्छ भने जबरजस्ती राख्ने त भएन नि त, मैले कि जबरजस्ती राख्नु त, त्यो होइन नि त।
मेरो मोबाइल चाहिँ 5 दिन 6 दिन राख्ने होइन, ल्याउने मैले
होइन, तपाईँले के गर्नु भएको छ र श्रीमती बस्दै नबस्ने भएको छ
त्यो त उसैले सोध्नुपर्छ, उसैले सोध्नुपर्छ,
केही न केही त धेरै गल्ती गर्नुहुन्छ तपाईँले। एक त पिट्नुहुन्छ,
उसैले सोध्नुपर्छ ल।
तपाईँले नपिटी चाहिँ पक्कै भएन, यो चाहिँ तपाईँको गल्ती हो। तपाईँ नि त्यो एकछिन 11 बजेसम्म किन
मैले पिटेकै हो नि त,
11 बजे होइन, कति बजेसम्म भने कति बजे थियो होइन, कहाँ अस्ति भेटेटार गएको साथीहरू छोरी मान्छे उहाँनिर गीता दिदी पनि हुनुहुन्छ,
कहाँ घुम्नु गयो जानुभएको? कोसँग?
छोरी मान्छे होइन। त्यो दिदीहरूले के भन्थ्यो भने हामी सँगै जाउँ भन्दाखेरि एकजना भाइसँग बाइकमा आएको भन्थ्यो, हो कि होइन?
छोरी मान्छे। त्यो उहाँले सोध्नु, त्यो उहाँले टर्चर दिनुभयो अरे, उहाँले गएर एकछिन टर्चर दिनुभयो अरे, लेकीले उहाँले त हिँडिसक्नुभयो भनेर चाहिँ उहाँले कति उयो गर्नुभयो अरे, तर उहाँले ल्याङल्याङ गर्नुभयो र त्यसरी भनिदियो अरे।
बाइकमा आएको कि होइन? अर्कोसँग आएको हो कि होइन? अनि आएको हो कि होइन? आएको हो कि होइन? त्यो
अब हेर्नु है,
मेरो कि छैन भने मेरो श्रीमती भन्नुभएको अरे हो, मैले भन्नुभएको।
भनेकै हो नि त, भन्नु त मलाई सुनाएको हो नि त उल्टो
तपाईँ डिस्कोमा गए पनि, केटीसँग गए पनि, तपाईँ घुम्नु गए पनि, जे गरे पनि आखिर बुढाबुढी मिल्नु पर्दछ त जिन्दगी त, होइन?
म त नमिल्ने अब, किनभने उहाँले मैले यदि यता बसेँ भने उहाँले मलाई यस्तै गर्ने हो होइन, कसैले
नमिले के गर्नुहुन्छ? होइन, कुट्दिनँ भनेको छ, अब कुट्नुहुन्छ अब फेरि पनि श्रीमती?
होइन। यस्तो
कुट्दाखेरि कति ठुलो घटना घट्यो, यत्रो यत्रो घटना यहाँ सबैको यहाँनिर रमिता भयो, होइन?
त्यति धेरै पाप पनि नसोचिदिनु होला
नसोच्नु होइन
होइन,
है, त्यसरी पाप पनि नसोचिदिनु। तपाईँहरूले झन् त्यत्रो आक्षेप लगाइराख्नु भएको छ।
यसो
हिजो कहाँ मार्यो अरे मेरो छोरी, मैले छैन, मैले ल खोज्दैछु त भन्दा पनि मारेर
म जिउँदो भएर मैले मर्नु खोजेको, मैले
यता सुन्नु है भाइ, भाइ यता सुन्नु है, तपाईँ त एउटा नेपाल, एकछिन है चुप्नु न, तपाईँ त एउटा नेपाल प्रहरी हो होइन? मैले चाहिँ सबैले लिडर गर्नुपर्छ भनेर हिम्मत राखेर तपाईँ देशको सेवा पनि गरिराख्नुपर्छ होइन? सबैले सम्झाइ बुझाइ परिवारले पनि बुझाउनुपर्छ होइन? उसले त बुझ्दैन होला यो किन छोरी मान्छेको अलिकति के छ भने छिट्टै आवेशमा आउने र छिट्टै फेरि पनि घुरिजाने जात हो छोरी मान्छेको। आइमे मान्छे नभए पनि नहुने होइन, त्यस्तो जात हो उनीहरू होइन? अब उनीहरू त्यसो गर्छ है भन्दैमा तपाईँ चाहिँ एउटा जिम्मेवारी काँधमा बोकेको मान्छे, तपाईँ डिस्को जानुहुन्छ अनि तपाईँ केटीसँग बोल्नुहुन्छ अनि तपाईँको श्रीमती चाहिँ के गर्छ? ऊ पनि त्यसै गर्छ।
आश नगर, मायाको आश नगर, यहाँ बस
त्यही त, त्यही कुरा नमिलेर चाहिँ म त्यसरी गर्न थालेको। त्यसरी
गर्नु थाल।
हो,
कल रेकर्डहरू भेटिहालेँ, भेटेपछि त यस्तै गर्दो रहेछ भन्ने कुरो मलाई पनि भयो नि त, मलाई
पहिले नि उहाँ, पहिले नि
त्यसो तपाईँ त्यसो गरेपछि ऊ पनि
पनि पीडा हो नि त।
गएर
त्यसो गर्छ, त्यसो गर्छ तपाईँ पनि त्यसो गर्नुहुन्छ, अनि घरबार कसको बिग्रिन्छ?
त्यही त
मेरो बिग्रिन्छ घरबार?
मैले त अहिलेसम्म
गर्नु पाउने, हाम्रो छोरीले चाहिँ खुसी गर्नु नपाउने।
यस्तो क्या, मैले अहिलेसम्म सहँदै बसेँ होइन। मैले अफिसमा नि गएँ, उहाँ बस्ने ठाउँमा अफिसमा नि गएँ होइन।
अनि मेरो घर बिग्रिन्छ भन्दा मेरो घरबार बिग्रिन्छ त्यसो गर्दाखेरि
सर मैले बुझाएँ सरहरूले
होइन, हाम्रै बिग्रिने हो, बिग्रिनै सक्यो।
तपाईँको बिग्रिन्छ। अब तपाईँको कारण हेर्नु है, यहाँ तपाईँको अस्ति त यहाँ
एकछिन साथीको घरमा
कसरी कुरा बिग्रिने?
समाज पनि बसेको रहेछ होइन, समाज पनि बसेको रहेछ।
कल रेकर्ड भेटिसकेपछि त्यस्तो कुरा उठालेको, त्यस्तो उठालेको
त्योभन्दा अगाडि पनि मलाई कति पिट्नुहुन्थ्यो, कति एकछिन एकछिन
छोडेर छोड्नु न,
डेनी पाराङ्छ, कस्तो पाराङ्छ, डेनी पाराङ्छ, डेन चेपा,
एकछिन एकछिन
जानु त तपाईँ यहाँको कुरो हो, त्यो छोड्नु न।
डेन चे आउँछ,
अब
डेन चे आउँछ, हान चाङ्छ मलाई, हान चाङ्छ मलाई, हानमा लागि एउटा भेलाली खिमा लागि, खिमा लागि, खिमा लागि।
एकछिन।
राई भाषा मैले बुझिनँ, बस्नु
अब हान चाङ्छ गएको यहाँ बोल्दैछु ल, मलाई मतिर पो आइलाग्नुहुन्छ हौ। अब यहाँ हामी बोलिरहेको छौँ त, किन मतिर आइलाग्नुहुन्छ?
अब यस्तो क्या उहाँले यस्तो क्या
बस्नु, यहाँ कुरा मिल्छ, बस्नु बस्नु
मतिर हामी कुरा गर्न, हामीलाई कुरा गर्न दिँदैन पहिला,
मलाई बोल्न
मान्छे
यस्तो क्या, उहाँको भनाइ चाहिँ के छ भने म बोल्नु सक्दिनँ, हाम्रो छोरी म बोल्नु सक्दिनँ नि त, उहाँ त एकदम एकदम पर्फेक्ट हो, म बोल्नु सक्दिनँ, त्यही भएर उहाँले पनि मलाई टर्चर दिनुभयो, यसले केही गर्नु सक्दैन, जे गर्दा नि हुन्छ भनेर उहाँले चाहिँ यस्तो गर्नुभएको।
मतिर पो आइलाग्नुहुन्छ। आफ्नो आफ्नो मन हो त्यो, आफूलाई मात्रै त्यसो लाग्छ, मलाई त्यसो लाग्दैन।
मलाई आफ्नो आफ्नो मन लाग्दैन, उहाँ कस्तो हुनुहुन्छ भनेर मलाई थाहा छ क्या।
तँलाई त्यस्तो लाग्छ, मलाई लाग्दैन।
होइन, म त लाग्छ तपाईँ नि उस्तै उहाँ नि उस्तै जस्तो लाग्छ हौ। तपाईँले
त्यो उस्तै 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 भएर नि यस्तो भएको,
ह्यान्डेबल त कम्तीमा श्रीमतीले गर्नुपर्छ नि तपाईँले।
यस्तो यस्तो यस्तो।
आमै उहाँ त कति हिँड्नुहुन्छ।